कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्यविधि अनुसार जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घ र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको मद्दतले चितवनलाई दुधमा आत्मनिर्भर घोषणा गरिएको हो।
चितवनको दुध उत्पादन कति रहेछ त एक दिनमा भन्दाखेरि लगभग लगभग 2,90,000 लिटर चाहिँ चितवनमा अहिले दुध उत्पादन भइरहेछ भने चितवनमा खपत चाहिँ यसको 57% खपत चाहिँ चितवनमा भइरहेछ भने यसको लगभग 43% चाहिँ हामीले एक्सपोर्ट गरिरहेछौँ।
जिल्लामा दैनिक उत्पादन हुने 2,89,339 लिटर दुधमध्ये 1,24,000 लिटर खपत हुने र बाँकी 40% भन्दा बढी दुध काठमाडौँ उपत्यका, हेटौँडा, पोखरा लगायत जिल्लामा बिक्री हुने गरेको छ। दुधमा आत्मनिर्भर घोषणाबाट उत्साहित कृषकहरू उत्पादन अझ बढाउन सरकारले ध्यान दिनेमा आशावादी छन्।
घोषणा गरिसकेपछि यहाँका जनताहरूले एउटा विश्वास साथ यहाँ व्यावसायिक रूपमा किसानहरू लाग्नेछन् र नेपाल सरकारले पनि हेर्ने दृष्टिकोणमा फरक हुनेछ र जुन नेपाल सरकारले योभन्दा अगाडिदेखि हेरिरहेको अवस्था छ यसलाई फेरि यसको अनुदानहरू बढ्नेछ र राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो जो कार्यक्रम छ त्यो पनि बढ्नेछ भन्ने हामीलाई विश्वास लाग्छ।
बजार र उचित मूल्यको समस्या झेल्दै आएका चितवनका करिब 20,000 कृषक अब दुध उत्पादन वृद्धि तथा निर्यातमा सहयोग पुग्ने अपेक्षामा छन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चितवन र चितवनका किसानहरूको विषयमा पहिचान गराउने एउटा उद्देश्य हो र अर्कोतर्फ चाहिँ के अरे राज्यले चाहिँ बजेट विनियोजन गरिरहँदाखेरि दुध उत्पादन क्षेत्रमा बढी मात्रामा गर्नुपर्छ भन्ने आवश्यकता महसुस गर्नेछ र यसमा चाहिँ बजेट विनियोजन गर्दाखेरि उल्लेख्य कार्यक्रमहरू आउनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ र अझै यसलाई चाहिँ आधुनिक मेसिनीकरणमा गएर चाहिँ के अरे अन्य नस्ल सुधारका कार्यक्रमहरू लिएर आउँदाखेरि चितवन जिल्लाले देशलाई नै आत्मनिर्भर बनाउन चाहिँ टेवा पुर्याउनेछ र ठुलो आर्थिक उपार्जन गर्नलाई चाहिँ देशलाई टेवा पुर्याउनेछ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ।
चितवनमा व्यावसायिक पशुपालनमा कृषकको आकर्षण बढेसँगै दुधको उत्पादन बढेको हो। वैदेशिक रोजगारबाट फर्केका युवा समेत व्यावसायिक पशुपालनमा संलग्न हुन थालेको चितवनमा 137 दुग्ध उत्पादक सहकारी सङ्घ छन्।
पछिल्लो समय चितवनमा व्यावसायिक पशुपालनमा कृषकहरूको आकर्षण बढी छ। यही अनुरूप दुधको उत्पादन पनि बढ्यो र चितवनलाई दुधमा आत्मनिर्भर घोषणा गरिएको छ। यो घोषणासँगै किसानमा उत्साह छाएको छ कि अब किसानको समस्यामा राज्यले ध्यान पुर्याउनेछ। अनिल ढकाल, चितवन।